तपाईँले गर्नुपर्ने काम तपाईँ नगरिदिने अनि हामीले नगर्नुपर्ने काम गरिदिने, गर्नुपर्ने काम गरेन भने अनि संस्थाहरू अप्ठ्यारोमा आउने हुन्, बचतकर्ताको बचत अपचलन हुने हुन्, हराउने हुन्, फिर्ता नपाउने हुन्। त्यसैले अहिले दुई मानेमा कुनै पनि सहकारी संस्था ठिक छ या छैन भनेर नाप्ने खालि सरसर्ती दुईटा आधार छन्। एउटा भनेको आफूले ऋणको लागि चाहिने सम्पूर्ण कागजात पुरा गरेको छ भने ऋण पाइरहेको छ कि छैन। यदि संस्थाले आवश्यक धितोहरू राखेर जवानीमा ऋण दिएको छ भने बुझ्नुहोस् त्यो संस्था ठिक छ, समस्या छैन। अर्को भनेको तपाईँले राखेको पैसा जुन बचत छ त्यो बचत जुनसुकै समयमा गएर पनि तपाईँले निकाल्न पाउनुभएको छ, तपाईँलाई संस्थाले भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेको छैन, त्यो पनि संस्था ठिक छ भन्ने एउटा आधार हो। त्यसैले सहकारी संस्था यस बारेमा अहिले भनिरहेका छौँ। मैले भन्नुपर्दाखेरि तपाईँले संस्थाप्रति गर्नुभएको सहयोग, समन्वय र सहकार्यले गर्दा बिन्दबासिनी आज यो अवस्थामा आएको छ। अहिले देशभरिका सहकारी संस्थाहरू अप्ठ्यारोमा भइरहँदा पनि बिन्दबासिनीमा न तत्काल कुनै समस्या छ, न अब तत्कालै कुनै समस्या आउनेवाला छ। यसमा तपाईँ अनुशासित भएर हो। त्यसैले यो अनुशासन, यो समन्वय सहकार्यलाई निरन्तरता दिनुभयो भने बिन्दबासिनी अझै यसले फड्को मार्न सक्छ। र अर्को एउटा मैले यहाँ विनम्र अनुरोध गर्नुपर्छ, किनभने अहिले हामीले।